दर्शकबिन, चलचित्र स्पाइडरम्यान ब्रान्ड न्यू डेले सुरुवाती 4 दिनमै नेपालमा अहिलेसम्म प्रदर्शन भएको सम्पूर्ण हलिउड चलचित्रको लाइफ टाइम कलेक्सनलाई ब्रेक गरेर विस्फोटक व्यापार गरेको छ भने फिल्मको सुरुवाती 4 दिनको नेपालको र world wide official box office collection सार्वजनिक भइसकेको छ र फिल्मले आज 5 दिन पार गर्दैछ भने उता फिल्म गौथलीले पनि सुरुवाती 17 दिनमा विस्फोटक व्यापार गरेर आज 18औं दिन सोमबार वर्किङ डेको दिन पनि स्ट्रङ होल्ड बनाएर फिल्मले लगभग त आज पनि कतिपय हलहरू हाउसफुल भएको छ भने हिजोसम्मको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक भएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ दुवै फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आज कुन फिल्मले कति सो प्राप्त गरेर कतिको कमाई गर्यो भनेर। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। डाक्टर कपिल रिजालको निर्देशनमा डाक्टर भोला रिजालको कथा रहेको यो फिल्म श्रावणको 1 गते देशभरको मल्टिप्लेक्समा लगभग त 140 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मले आज 18औं दिन देशभरको मल्टिप्लेक्समा 129 भन्दा बढी सो प्राप्त गर्यो। सिङ्गल स्क्रिन पनि जोड्दा यति बेला फिल्म नर्मल्ली पनि 175 हाराहारी सोमा प्रदर्शनरत छ। दर्शक महानुभावहरू, अरुण छेत्री, सिमरन खड्का, मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लुनिबा तुलाधर, रविन्द्र झा, ईश्वरी बराल, संजोग रसाइली लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले दर्शक र समीक्षकबाट निकै नै सकारात्मक प्रतिक्रिया प्राप्त गरेकै कारण बक्स अफिस तोडेर कमाई गरेको छ। मैले हिजो भनेको थिएँ चलचित्रले 17औं दिनको दिउँसोसम्ममै साँझको भिडियोमा मैले जानकारी गराएको थिएँ कि फिल्मले 13 करोड 56 लाख माथिको व्यापार गर्यो। हिजोको दिन पुरा हुन्जेलसम्म फिल्मले 13 करोड 64 लाख 46,535 रुपियाँ 80 पैसाको ग्रस कमाई गरेको चलचित्र विकास बोर्डले जनाएको छ। फिल्मले बक्स अफिसमा आज अन्य हलहरूमा ओभरअल अकुपेन्सी 20-30% को लिए तापनि कतिपय हलहरूमा त फिल्मले आज लगभग त 50 देखि 80% को पनि अकुपेन्सी कायम गर्दै केही हल हाउसफुल गरेको थियो। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज नर्मल्ली पनि कम्तीमा पनि 35 लाख भन्दा माथिको व्यापार गर्दै 14 करोडको व्यापार फिल्मले सुरुवाती 18 दिनमा गरिसकेको छ। फिल्मले भोलिदेखि बिहिबारसम्म मंगलबार, बुधबार र बिहिबारमा तहल्का पिट्ने निश्चित छ। फिल्मले बक्स अफिसमा लगभग त 3 हप्ता पार हुन्जेलसम्म 16 करोड छुन सक्ने प्रक्षेपण गरिएको छ। किनभने भोलिबाट बिहिबारसम्म हाफ टिकट हुन्छ। फिल्मले बक्स अफिसमा भोलिभन्दा पनि पर्सि दमदार र भोलिभन्दा पनि फिल्मले निको पर्सि चाहिँ दमदार कमाई गर्ने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा अब लाइफ टाइम कलेक्सन नर्मल्ली पनि 17-18 करोडको त कम्तीमा पनि गर्छ। त्यहाँभन्दा माथि फिल्म कति कलेक्सनसम्म जान्छ त्यो भने हेर्न बाँकी छ। 2 करोडको लगानीमा तयार भएको चलचित्र गौथली अलरेडी बक्स अफिसमा म्यासिभ ब्लकबस्टर साबित भएर इतिहासको सर्वाधिक कमाउने फिल्मको सूचीमा 12औं स्थानमा आइसकेको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र गौथली हेर्नुभयो कि नै त? यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ यति बेला नेपाली बक्स अफिसमा आक्रामक व्यापार गरिरहेको चलचित्र स्पाइडरम्यान ब्रान्ड न्यू डेको। दर्शक महानुभावहरू, डेस्टिन ड्यानियल क्रिटोनको निर्देशनमा तयार भएको फिल्ममा क्रिस मिस्किन्ना र इरिक सोमेर्सको लेखन रहेको छ। फिल्मको शीर्ष भूमिकामा हामीले टम होल्यान्डका अलावा जेन्डिया, त्यसैगरी स्यान्डी सिंह, ज्याकोब बाल्टोन लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन श्रावणको 14 गतेबाट प्रदर्शनमा आएको यो फिल्मले नेपाली बक्स अफिसका साथसाथै भारतीय बक्स अफिस र विश्वव्यापी रूपमा तहल्का पिटेको छ र यो फिल्मले सुरुवाती 4 दिनको विकेन्डमा भने इतिहासकै दोस्रो ठुलो ओपनिङ गर्ने फिल्मको रेकर्ड पनि बनाएको छ। हो दर्शक महानुभावहरू, यो चलचित्र निर्माण गर्नको लागि 225 मिलियन अमेरिकी डलर नेपाली रुपैयाँ 3150 करोड खर्च गरिएको थियो। यो फिल्मले बक्स अफिसमा सुरुवाती 4 दिन पहिलो बिहिबार, शुक्रबार, शनिबार र हिजो आइतबारमा विश्वव्यापी वर्ल्ड वाइड ग्रस कलेक्सन भने 927 मिलियन अमेरिकी डलरको गरेको निर्माण पक्षले जानकारी दिएको छ, जसलाई नेपालीमा कन्भर्ट गर्ने हो भने फिल्मको सुरुवाती 4 दिनको विश्वव्यापी ग्रस कलेक्सन 14,131 करोड 11,38,400 नेपाली रुपैयाँ हुन्छ। दर्शक महानुभावहरू, एभेन्जर एन्ड गेमले भने सुरुवाती 4 दिनमा 1.2 बिलियन अमेरिकी डलर यानि कि 1200 मिलियन अमेरिकी डलरको सुरुवाती 4 दिनको विकेन्डमा कमाएको थियो। यो फिल्मले 927 मिलियन अमेरिकी डलरको सुरुवाती 4 दिनमा कमाई गर्दै दोस्रो स्थानमा उक्लिएको छ पहिलो विकेन्डको ओपनिङमा। यो चलचित्रले नेपाली बक्स अफिसमा पनि लगभग त 52वटा मल्टिप्लेक्समा मात्रै प्रदर्शनमा आउँदा पनि पहिलो दिनको लागि 325 भन्दा माथि सो प्राप्त गरेको थियो। फिल्मले आज पाँचौं दिनमा पनि इङ्ग्लिस भर्जनमा 196, त्यसैगरी हिन्दी भर्जनमा 45 गरी 242वटा सो प्राप्त गरेको छ। यो चलचित्रले बक्स अफिसमा आज पनि आक्रामक व्यापार गरेको छ। सोमबार वर्किङ डे हुँदा पनि यो फिल्मले बक्स अफिसमा सुरुवाती 4 दिनमा नेपालमा चलचित्र विकास बोर्डको स्रोतले हामीलाई दिएको तथ्याङ्क अनुसार 2,03,977वटा टिकट बिक्री गरेर 8,62,92,115 रुपियाँको ग्रस व्यापार गर्दै अहिलेसम्म नेपालमा प्रदर्शन भएको सम्पूर्ण हलिउड चलचित्रको रेकर्डलाई ध्वस्त पार्दै सुरुवाती 4 दिनमा यो फिल्म नेपालमा सर्वाधिक कमाई गर्ने हलिउड चलचित्रको सूचीमा पहिलो स्थानमा उक्लिएको छ। दर्शक महानुभावहरू, यो फिल्मले बक्स अफिसमा आज पाँचौं दिन पनि वर्किङ डेको दिनमा नेपालमा आक्रामक व्यापार गर्दै सुरुवाती 5 दिनमा नेपालमा लगभग त 9.5 करोड प्लसको व्यापार गरेको जानकारी प्राप्त भएको छ। भोलि मंगलबार, बुधबार र बिहिबारमा फेरि फिल्मले फायर कमाई गर्दै सुरुवाती एक हप्ताको नेपाली बक्स अफिस कलेक्सन यो फिल्मको 12-13 करोड नै पुग्ने देखिन्छ भने फिल्मले लाइफ टाइम कलेक्सन नर्मली पनि 15 करोड भन्दा माथि गर्ने देखिन्छ। चलचित्र विकास बोर्डले सार्वजनिक गरेको तथ्याङ्क अनुसार अवतार the way of वाटरको दोस्रो श्रृङ्खला अवतार फायर एन्ड एस नेपालमा सर्वाधिक कमाई गर्ने हलिउड फिल्म थियो, जसले नेपाली बक्स अफिसमा 8 करोड 30 लाख माथिको व्यापार गरेको तत्कालीन समयसम्म चलचित्र विकास बोर्डले जनाएको थियो। दर्शक महानुभावहरू, यो फिल्मले भारतीय बक्स अफिसमा पनि तहल्का पिटेको छ। यो फिल्मले सुरुवाती 4 दिनमा भारतमा हिन्दी, तेलुगु, तमिल, कन्नडा, मलयालम र इङ्ग्लिस गरी 6वटै भाषाबाट 256 करोड 30 लाखको गरेको थियो। फिल्मले आज पाँचौं दिन पनि अर्ली इस्टिमेट आँकडाको हिसाबले 6वटै भाषाबाट अल इन्डिया नेट कलेक्सन 28 करोड 50 लाखको गर्दैछ। यसैका साथ फिल्मको सुरुवाती 5 दिनको अल इन्डिया नेट कलेक्सन 284 करोड 80 लाख भारु हुन्छ भने जसको ग्रस कलेक्सन भने 336 करोड 15 लाख भारु हुन आउँछ। दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले चलचित्र स्पाइडरम्यान ब्रान्ड न्यू डे हेर्नुभयो कि नै त? यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।